नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा भएको निर्णयको प्रधानमन्त्रीले अवज्ञा नगर्ने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार चितवन पुग्नुभएका प्रचण्डले प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र आफ्नो अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत निर्णय गरेको र त्यो निर्णयलाई प्रधानमन्त्रीले अवज्ञा नगर्ने विश्वास व्यक्त गर्नुभएको हो। दुवैको अध्यक्षतामा बसेको सचिवालयले सर्वसम्मत गरेको निर्णय प्रधानमन्त्रीले अवज्ञा गर्नुहुन्छ भन्ने आफूले कल्पना समेत नगरेको बताउनुभयो। यदि मान्नु भएन भनेपछि के हुन्छ भन्नेतर्फ अहिले आफू जान नचाहेको बताउनुभयो।
पार्टीमा केही न केही विवाद बहस त भइराख्छ जबसम्म पार्टी रहिराख्छ। त्यही एउटा जीवित पार्टीमा यो सामान्य प्रक्रिया हो, यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। अब तपाईहरुले थाहा पाइसक्नु भएको छ, अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्र संविधान संशोधनको शर्तमा मात्रै राष्ट्रिय सभामा जाने नभएर संविधान संशोधन आफ्नो प्रक्रियामा हुँदै जाने कुरा हो। राष्ट्रिय सभामा जाने चाहिँ अहिले नै जाने भनेर हामीले त्यसरी निर्णय गर्यौँ। अहिले त्यस्तो चाहिँ केही छैन, हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैन। सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र तपाईँहरूले देख्नुहुन्छ।
पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय भए पनि तत्काल संविधान संशोधन प्रक्रिया अगाडि नबढ्ने दाहालले बताउनुभयो। यता प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले राष्ट्रिय सभा सदस्य मनोनित गर्ने अधिकार क्षेत्र पार्टीको नभएको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्यको मनोनयनका सम्बन्धमा मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरे अनुसार राष्ट्रपतिले अन्तिम टुङ्गो लगाउने उहाँले बताउनुभयो। सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने विषयमा पार्टीले सरकारलाई सुझाव मात्रै दिन सक्ने उहाँको भनाइ छ।
मान्ने नमान्ने पार्टी निर्णय भनेर यसमा निर्णय लागू हुँदैन। मतलब ऋषिजी, तपाईँलाई म के भन्छु भने यो मनोनयनको विषयमा पार्टीको निर्णय अस्ति 16 जनाको विषयमा जुन पार्टीले फैसला गर्यो 18 जनाको विषयमा, त्यो पार्टीको निर्णय हो, त्यस अनुसार कार्यान्वयन भयो, अगाडि गयो। यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ, जुन निष्कर्ष समय आएपछि निस्किनेछ। अहिले समय नै नभइकन मैले त्यसमा धेरै बोल्नुपर्ने जरुरी छैन।
भट्टराईले गौतमको विषय व्यवस्थापन नहुने विषय नभएको र उपयुक्त हिसाबले व्यवस्थापन हुने बताउनुभयो। नतिजा के हुन्छ भन्ने कुरा एक दुई दिनभित्र टुङ्गो लाग्ने भएकाले अहिले बोल्न हतारो हुने उहाँले बताउनुभयो।